हेलो गाइजहरू, welcome to my new vlog है। आज चाहिँ धेरै दिनपछि म यहाँ के अरे बेलबारीबाट दमक हुँदै पूर्वको दृश्यहरू देखाउँदै जानेछु है। साथीहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। आज धेरै दिनपछि चाहिँ भिडियो बनाउन आँटेको, धेरै भएको थियो मेरो लङ भिडियो नआएको है। आज त्यही भएर म लङ भिडियो बनाउँदैछु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल है त साथीहरू, म अब बेलबारीबाट पूर्वतिर लाग्छु है। म चाहिँ यहाँ बेलबारीबाट निस्केर पूर्वतिर लाग्छु। गाइजहरू भिडियोलाई सक्दो सब्सक्राइब गरिदिनु होला है, 1K हुन आँटेको छ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Control, control.
ल है लाग्यो गाइजहरू। अहिले चाहिँ बिहानको 6:30 बजे होला लगभग है। यो चाहिँ पुरानो मालपोत लाइन हो। यहाँबाट चाहिँ म अब पूर्वतिर लाग्छु। पानी परेर हल्का रोकिएको छ है, जस मौसम शीतल छ। पानी परेर धुम्मेको कारणले गर्दा सायद भिडियो क्लियर नआउला। ल म चाहिँ पूर्वतर्फ जाँदैछु है। जिन्दगी भनेको बकम फुस्से नै रहेछ है गाइजहरू। कहिलेकाहीँ यसो घुम्नुपर्छ, डुल्नुपर्छ है। मरेर लानु केही छैन संसारबाट है। घुम्नु पर्दो रहेछ यसो बाँचुन्जेली यसो। अहिले चाहिँ म गाइजहरू, अहिले चाहिँ म यो बेलबारीको यो लक्ष्मीमार्ग भन्ने ठाउँमा आइपुगेँ है। यो बेलबारीको लक्ष्मीमार्ग भन्ने ठाउँ हो। मौसमले धेरै नै च्यालेन्ज दिएको छ आज गाइजहरू। त्यति सफा फुटेज नआउला है, र पनि भिडियो पुरा हेरिदिनु होला। अहिले चाहिँ म चिसाङ खोला आइपुगेँ है। चिसाङ खोला आइपुगेँ। चिसाङ खोला कटिसकेपछि काने पोखरी आउँछ है। ठ्याक्कै साथीहरू, अहिले म यो पथरीको जिरिखिम्ती भन्ने ठाउँमा आइपुगेको छु है। जिरिखिम्ती भन्ने ठाउँमा आइपुगेको छु। यो यता यो दुई साइड चाहिँ ठुल्ठुलो माटो पुरेर के के गरेको रहेछ यहाँ जिरिखिम्तीमा। यो एसियन हाइवे बनाउनुको लागि होला, यहीँनिर हो यसको जति पनि सामानहरू बन्ने, जति पनि जे जे हुन्छ नि मान्छेहरू बस्ने सबै यहीँ बनाएको रहेछ। जिरिखिम्तीदेखि अहिले राइट साइडतिर यता बनाएको रहेछ। म अहिले पथरीको शिविर क्याम्पतिर आइपुगेको छु। पहिला पहिला यस्तो रमाइलो हुन्थ्यो यो शिविर क्याम्पमा है। बेलुका बेलुका मान्छेहरू हामी पनि यसो शिविरतिर जान्थ्यौँ, याद आउँछ। अलिक सानै थियौँ हामी होइन, यति रमाइलो हुन्थ्यो यो शिविर क्याम्पमा। मान्छेहरू पुरा बेलुका आएपछि हावा खान निस्किन्थे, बजार जस्तो लाग्थ्यो, यस्तो रमाइलो हुन्थ्यो। अहिले सुनसान छ गाइजहरू, यो शिविर क्याम्प अहिले सुनसान छ। ल साथीहरू, यो चाहिँ पथरी आइपुगेँ म। गाइजहरू यहाँनिर हरियो साग एकदम देखेँ कि हरियो साग भनेपछि नि मेरो फेरि यति फेभरेट हो होइन। यहाँ के के रहेछ साग, एउटा सागको मुठा लिनु पर्यो है। बिहानको समयमा ताजा सागहरू पाइन्छ नि त यहाँ पथरीमा। ल यहाँनिर छ सागहरू अहिलेको नयाँ स्ट्यान्ड हो यो, पूर्वतिरको नयाँ स्ट्यान्ड हो यो चाहिँ। यहाँ साग सब्जीहरू ताजा ताजा एकदम है, गाडी गाडी आउँछ।
रायो साग
स्पेसल सिमे सागहरू चाहिँ धेरै नै यहाँ ताजा ताजा पाउँछ है।
उयो निगुरो दिनु, दुई मुठा निगुरो। निगुरो डबल झोला बनाइदिनुहुन्छ? ल डबल बनाइदिनु। म निगुरो किन्दैछु होइन, केटीको भिडियो बनाइदिनु निगुरो होइन। कतिवटा मुठा हालिदिनु भयो? तिनवटा छ, अट्दो रहेछ एउटैमा।
ल साथीहरू, मैले साग निगुरो साग किनिदिएँ है। अब निगुरो साग खाने हो भरे होइन, चट्टसँगले। साह्रै मनपर्छ मलाई यो निगुरो साग चाहिँ, त्यही भएर फर्की फर्की लिइदिएको क्या भरे भोलि बिहानको समयमा। गाडीहरू नि हिजो आज जता पायो त्यतै रोक्छ क्या। यहाँ हेर्नु नि बाटोमै रोकिदिइरहेछ है, उताबाट गाडी एउटा हान्ला कि भनेर साइड लगाएर रोक्दैन, यत्रो स्ट्यान्ड छ। मङ्गलाबारे, उर्लाबारीको मङ्गलाबारे हो यो चाहिँ है। म चाहिँ अहिले उर्लाबारीको मङ्गलाबारे भन्ने ठाउँमा आइपुगेँ। यहाँ दमकमा चाहिँ बिहानै बिहानै पुरै यहाँ एक्सिडेन्ट भएको देखेँ मैले, त्यही भएर यसो गाडी घुराएर हेर्न जाँदैछु। बिहानै बिहानै यहाँ एउटा रातो कार साइड लागेर भौरीमा पसिरहेछ। गाइजहरू, यहाँ चाहिँ पानी परिरहेछ दमकमा है, त्यही भएर मेरो यो क्यामेराभरि पानी नै पानी पनि भइदियो।
कस्तो तरिकाले छिरेको त हौ। ल है साथीहरू, यहाँ देख्न सक्नुहुनेछ होइन, यहाँ चाहिँ कार पुरै भौरी साइड लागेको छ यहाँ दमकमा। ल गाइजहरू, हाम्रो बाटो लागौँ होइन, भिडियो देखियो।
साथीहरू, अहिले चाहिँ म दमक आइपुगेँ। दमकबाट सिधै पाडाजुङ्गी जाने हो, त्यहाँ तेल हाल्ने हो, त्यहाँबाट फेरि सिधै पूर्वतिर जाने हो।
यता ल जान्छ कि हेर्नुहोस् न। यो चाहिँ के छ? त्यही त्यसले चाहिँ दुई पास नै खिच्छ। सबैतिर खिच्छ यसले, 360 हो सबै अलराउन्ड। ए
ल गाइजहरू, तेल फुल गरेँ। अब तेल फुल गरिसकेपछि फेरि म पूर्वतिर जाँदैछु। ल है गाइजहरू, म चाहिँ अब दमुखातिर छिर्दैछु। दोमुखा नछिरेको धेरै भयो होइन, पहिला त गइराखेँ नि त, अहिले नगएको धेरै भयो। अब कामले गर्दा पनि है जानु पाइँदैन, त्यही हो।
बाइकहरू पार गर्ने यतै होला होइन?
ल है साथीहरू, म चाहिँ आज धेरै दिनपछि दोमुखा छिरेको छु। दोमुखा गेटबाट म अहिले भित्र छिरिसकेँ। सानो ठाउँ छ, राम्रो छ, हरियाली बनाएको रहेछ पहिलाभन्दा धेरै होइन। मान्छेहरू यसो आउँदो रहेछन् अलिअलि, राम्रो रहेछ। जस घुम्नुलाई यसो पिकनिक खान, घुम्न, पूजा गर्न आउने मान्छेहरू यता यसो आउँदा राम्रो छ।
ल है गाइजहरू, अहिले चाहिँ माईमा यस्तो रहेछ होइन, यस्तो फुलहरू फुलेको रहेछ ढकमक्क यहाँ होइन। सानो, धेरै ठुलो ठाउँ पनि छैन, सानो ठाउँमा फुलहरू चट्टसँगले गरेको रहेछ। यो के को मूर्ति हो गाइजहरू, भन्दैन होला।
ल माईमा चाहिँ यस्तो रहेछ। यो माई त होइन, यो दोमुखा भन्छ। ल है गाइजहरू, दोमुखमा चाहिँ यस्तै यस्तो रहेछ है। तल गइदिए हेरौँ के के छ यहाँनिर। यता तल ए खेल्ने ठाउँ रहेछ, केटाकेटी ठुलो मान्छे सबैले खेल्ने ठाउँ। चिम्पाङजी यो दोमुखामा यसो पार्कमा यहाँनिर है यसो बनाइदिएको रहेछ चिम्पाङजीहरू, जेब्रा के के हो के के हो। यहाँ साधारण छ, धेरै त्यस्तो ठुलो पनि छैन, जस राम्रो छ, पहाड छ है नजिकमा, त्यही भएर पहाडमा यसो रमाइलो देखिँदो रहेछ है। मान्छेहरू बस्ने यहाँ चट्टसँगले कुद्ने यस्तो यस्तो छ यहाँनिर। यहाँ त हामी गयौँ भने यहाँ खोला हेर्न सकिन्छ, खोलाहरू गाइजहरू। यहाँ एलिफेन्ट रहेछ यहाँनिर। ल हेर्नु ल गाइजहरू यहाँनिर।
कत्रो बाढी आएको रहेछ। पहिला त हामी पर गएर नुहाउँथ्यौँ, सफा पानी हुन्थ्यो। यो अहिले बर्खाको समय छ, त्यही भएर चाहिँ यस्तो पानी फोहोर जस्तो देखिन्छ।
ल है गाइजहरू, यो दोमुखा भनेको त्यही हो, दोमुखा खोला भनेको यही हो है। ल बाढी आएको छ हल्का, पर पुल छ है।
ल है गाइजहरू, यहाँनिर यो डाँडोमा चाहिँ बुद्धको शालिग रहेछ। यहाँ बुद्ध भगवानको, गौतम बुद्ध भगवानको शालिग रहेछ। I love दोमुखा भनेर लेखेको रहेछ। यो बनाइकन चाहिँ जस आइएको थिएन, आइयो एकचोटि भिडियो बनायो, खुसी लाग्यो। गौतम बुद्धको मूर्ति राम्रो देखिएको छ, दामी सुन्दर राम्रो छ।
ल है गाइजहरू, यो चाहिँ दोमुखाको झोलुङ्गे पुल हो है। यहाँबाट पारिपट्टि जान्छ दोमुखाको झोलुङ्गे पुल।
रहेछ। हेलो भाइहरू, के छ? ल है गाइजहरू, यहाँ गाडी आउँदो रहेछ, यहाँ पनि मोटर बाइक। ल है गाइजहरू, यहाँ पारिपट्टि नि मन्दिरहरू रहेछ है, पूजा गर्ने ठाउँ रहेछ। पारिपट्टि पनि यहाँ मान्छेहरू छन् अलिअलि। यो पारिपट्टि भनेको यो पहाड, पुरै पहाड छ यहाँदेखि उता है। कस्तो छ यहाँबाट भित्र पहाडतिर मलाई पनि थाहा छैन। ल हल्का सानो बाढी आएको रहेछ यहाँ चाहिँ गाइजहरू, देख्न सक्नुहुनेछ। ल गाइजहरू, अब दोमुखा हेरिसक्यो, घुमिसक्यो, अब चाहिँ म पूर्वतिर फेरि लाग्छु है। ल है गाइजहरू, अब म चाहिँ यहाँ दोमुखाबाट चाहिँ अब पूर्वतिर फेरि लाग्दैछु है। दोमुखा घुमफिर भयो, यसो धेरै भयो नआएको, त्यही भएर आइदिएको थिएँ।
यहाँनिर बाटो बन्दै रहेछ, हल्का हिलो रहेछ।
ल म चाहिँ ठ्याक्कै माई आइपुगेको छु है, माई खोला ठ्याक्कैसँगले।
है गाइजहरू, अहिले चाहिँ म यो चारपानी आइपुगेँ। यहाँबाट छिरेर चाहिँ यो हटिया बुधबारे भयो होइन। यहाँबाट छिटो हुन्छ, उता चाराली निस्किराख्नु पर्दैन। कन्या मिलाम जानु पनि यहाँबाट छिटो हुन्छ, चाराली निस्किराख्नु पर्दैन। यहाँबाट अर्जुनधारा हुँदै संसारे, जयपुर हुँदै बुधबारे निस्किन्छ। म देखाउने छु यहाँबाट बाटोहरू पनि कता कता जाने भनेर। यो धेरै राम्रो ठाउँ लाग्छ मलाई चाहिँ, एकदम सुपारीको बोटे बोट, नरिवलको बोटे बोटले भरिपूर्ण भएको ठाउँ हो बुधबारे, हटिया बुधबारे जयपुर भयो। ल है गाइजहरू, यो चाहिँ संसरे रोड हो है। यो रोड चाहिँ बिर्तामोडबाट आउँछ। म चाहिँ यता भित्रीको बाटो आएँ। यहाँनिर म हल्का रोकेर यो मेरो यहाँ एउटा नोट हल्लिँदैछ यो गाडीमा है। नोट खसेर म फेरि संसरेतिरबाट हुँदै जयपुर हुँदै बुधबारतिर लाग्नेछु। ल गाइजहरू, म चाहिँ अब संसरे चोकबाट हुँदै जयपुर निस्किन्छु है। भित्र पनि हाइवे नै हाइवे, रोड हाइवे नै हाइवे जस्तै रोडै छ है, राम्रो रोड छ। यो चाहिँ संसरे चोक हो। यो संसरे चोकबाट राइट मोडिने, यहाँबाट चाहिँ सिधै यो ठुलो बाटो नछोडिकन जाने जयपुर आउँछ। जयपुर गएर फेरि जयपुर चोकबाट राइट मोड्ने, राइटको बाटो हिँड्यो भने सिधै बुधबारे चोक निस्किन्छ। सिधै यो बाटो नछोडी जाने, सिधै जाने होइन, जयपुर आउँछ। ल गाइजहरू, यो त जयपुर हो। यहाँबाट चाहिँ राइट साइड मोडिने, राइट साइड मोडिँदा चाहिँ बुधबारे पुग्छ, शालिग छ यहाँ एउटा। यहाँबाट भित्र चाहिँ नरिवल सुपारीको बोटै बोटहरू भरिपूर्ण एकदम हुन्छ नि, दामी ठाउँ छ। त्यही भएर म भित्र छिरेको। यहाँबाट फेरि म घुरेर सिधा बाटो फेरि बुधबारे निस्किन्छु।
यो बाटो चाहिँ अघि म आएकै बाटो हो, म भित्र यसो हेर्नुलाई छिरेको मात्र थिएँ। यो बाटोलाई नछोडी गयो भने सिधै बुधबारे बजार निस्किन्छ। यहाँबाट कति समय पनि लाग्दैन, आइहाल्छ। यहाँबाट 2-3 मिनटको बाटो हो। ल फाइनली गाइज बुधबारे बजार निस्क्यो। यहाँबाट चाहिँ अब ठ्याक्कै माथि इलाम जाँदा आउँदा फेरि सर्टकट बाटो पर्छ, चारलीबाट दुनियाँ घुमिराख्नु पर्दैन होइन। हुन चाहिँ म घुम्दै घुम्दै नै आएँ, बुधबारे जयपुर संसारे घुम्दै घुम्दै नै आएको हो। तर तपाईँहरू चाहिँ डाइरेक्ट आउँदाखेरि चारपानीको बाटो सिधै छिर्नुभयो भने तपाईँहरू सिधै छिटो हुन्छ है। लक्ष्मीपुरबाट अलिक पर चारपानी आउँछ, त्यो बाटो छिर्नु पऱ्यो। छिर्दाखेरि बिर्तामोड पुग्नु परेन, माथि के भन्छ त्यहाँदेखि पर चारपानी पुग्नु परेन है। यहाँबाट चाहिँ म यसो बुधबारे बजार पनि देखाइदिन्छु। यहाँबाट भित्र चाहिँ बुधबारे बजार जान्छ होइन, यहाँ बजारहरू लाग्छन्। आज शनिबारको दिन हो, प्रायः सबै पसलहरू बन्द छ, यहाँ शनिबार बन्द हुने गर्छ। धेरै राम्रो छ बुधबारे पनि, धेरै ठुलो बजार हो, पहाडी भएको यो ठुलो बजार हो। यहाँबाट चाहिँ यही हो बजार, यो सब्जी मन्डीहरू सबै यहीँनिर हो। यहाँ चाहिँ घरहरू बन्द रहेछ धमाधम, यहीँनिर हो। यहाँबाट फेरि सिधै मेन बाटो नि निस्किन्छ। यो चाहिँ बुधबारेको बजार लाग्ने ठाउँ हो। ए झन्डै मान्छे गाडी नै यताउता नहेरिकन सिधै मोड्छन् है गाइजहरू। है यो चाहिँ सब्जी मन्डीहरू हो, यहाँनिर सब्जीहरू पाउँछ। बजारको दिन यहाँनिर पुरै प्याक भिड हुन्छ। यो बजार ठुलो बजार हो। यहाँबाट सिधै गयो भने हाइवे पुगिन्छ। अब सिधै हाइवे, बुधबारेको हाइवे, ठुलो हाइवे। ल यो चाहिँ बुधबारेको चोक। यहाँबाट चाहिँ म हल्का पेट्रोल हाल्छु, पेट्रोल हालेर अनि यो भिडियो चाहिँ गाइजहरू अब म यहीँ समाप्त गर्छु है। यहाँबाट म अब सिधै अब फर्किने हो घरतिर, त्यही भएर भिडियोलाई पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। भिडियो राम्रो भए पनि नभए पनि फेरि पनि म नयाँ नयाँ भिडियोहरू यसरी नै लिएर आउनेछु है। सब्सक्राइब गरिदिनु होला।
हाल्दैन न कतिजना
ल गाइजहरू म चाहिँ यहाँ धेरै तेल गएन, मेरोमा 280 रुपियाँको तेल गयो है।
झरिरहेछ त्यही भएर
जस बुलेटले माइलेज चाहिँ राम्रै नै दिँदो रहेछ क्लासिक्सले है।
सजिलो सजिलो
र गाइजहरू यति भन्दै भिडियोलाई यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
भयो के हाल्नु 300। यो यहाँबाट त बाहिर फुट्छ होला यहाँ माथिबाट त है। तेल त त्यति खाएको रहेनछ नि। तेलबारीमा फुल गरेको थियो। तेलबारी कति भयो?
280।
हजुर
280।
40 50 60 70।
यो बाहिर मुखदेखि जुन त्यो दुलोदेखि माथि आएको तेलले बट्टामा स्टोर हुन्छ हो।
होइ।
यता इन्जिनतिर त झर्दैन होला नि त।